त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले राख्न सक्दैन भन्ने निष्कर्ष निकाल्नु भन्ने चाहिँ नराख भन्ने हो त? मिडियाले सरकारलाई त्यो सुझाव दिन खोज्या हो वा अरू कसैले, त्यो कुरा नि म सोध्न चाहन्छु। उल्टै मैले पनि प्रश्न गर्ने हक मेरो पनि छ। अर्को उठाउनु भएको छ मुख्य मुख्य निर्णय, रिसोर्टको कुरा के के भन्नुभएको छ मैले बुझिनँ। नियमित प्रक्रियाभित्र कैयौँ कामहरू हुन्छन् साधारण ढङ्गले, ती सबै कुराहरू त आज पनि भन्न सकिँदैन। जसले नीतिगत प्रभाव पार्दैन त्यो कुराहरू बताइरहनुपर्छ भन्ने लाग्दैन। कसैले सञ्चालन गरिराखेको थियो, भिजिट नेपाल चल्दैछ, अनि उसको संरचना छ, उसले लगानी गरेको छ, र त्यसमा हिसाब किताबमा म जान चाहन्न। हामीले गरेकोमा के छ भने त्यो पहिलाको भन्दा पनि बढी उसले पैसा तिर्नुपर्छ, जतिमा ल्याएको छ त्योभन्दा बढी तिर्नुपर्छ। अब हिसाब त यहाँ त अनेकौँ आउँछन् नि। हिसाब त कस्तो आउँछ भने सागमा 20 वर्ष अगाडिको सागमा यतिवटा गोल गरेको, यति खेलाडी सामेल भएको, यतिवटा गेम समावेश भएको, अनि पछि चाहिँ अहिले चाहिँ त्यो नभएको, त्यसको तुलनामा यो फिक्का भएको, त्यसैले अहिलेको 51वटा सुवर्ण चाहिँ केही पनि होइन भन्ने ढङ्गले नै रिपोर्टिङ भए हुन्छ। कुन पत्याउने? त्यसैले चाहिँ त्यसको पनि सम्पूर्ण सम्झौताका कुरा वा प्रोभिजनहरू लिएर आइदिनुपर्छ कि तपाईँहरूले कसलाई दियो भन्दा पनि हिजोको प्रोभिजन के थियो, आजको प्रोभिजनले के गर्यो, के साँच्चै सरकारले त्यहाँ कुनै व्यक्तिलाई पोस्न खोजेको हो वा त्यो नियम कानुन ऐन परिधिभित्र रहेर र राजस्वमा वा सरकारी सम्पत्तिमा कुनै अप्ठ्यारो नपर्ने गरी अझ बढोत्तरी हुने गरी गरेको छ। त्यो त केलाइदिनु पर्यो नि मिडियाले। मिडिया किन त्यसरी जानु पर्यो र सरकारको मिस्टेकै छ भने मिस्टेक देखाइदिने, पहिलाको भन्दा पोजिसन के छ। हामी चाहिँ आफूलाई चाहिए टुप्पो टिपेर त्यसमा मात्रै कुद्छौँ क्या, अर्काले नि जान्न चाहेको कुरा बताइदिनुपर्छ। मैले जान्न चाहेँ एउटा कुरा, पहिलाको भन्दा गलत छ वा सही छ, त्यसो सम्पूर्ण सम्झौताको कपी छापिदिनु पर्यो नि त न्युज लेख्दा। त्यही हो। अहिले यहीँ आइसक्यो, यहाँ अर्को, यहाँ मातृकाजीले अर्को उठाउनु भयो, के अरे यो होइन फ्रिक्वेन्सीमा मैले आजै हाम्रो मिडिया हेरेँ। मलाई यो मिडियाको बारेमा धेरै भन्नु त केही थिएन, त्यसैले मैले एउटै प्रश्न भनेको थिएँ, मिडिया आफ्नै कारणले आफै अविश्वसनीय नबन्नुहोस्। इतिहासमा पहिलोपल्ट अक्सन भयो, लिलाम बढाबढ भयो, के गलत भयो? लिलाम बढाबढमा त भाग लिने कम्पनीहरूले लिलामीमा भाग लिएका हुन् पहिलोचोटि इतिहासमा। यहाँभन्दा पारदर्शिता के चाहियो? दोस्रो, लिलाम लिनको निम्ति के अरे त्यो लिलामीमा बडाबडमा भाग लिनको निम्ति मापदण्डहरू बनेका थिए। लेखिया के छ कतिपय साथीहरूकोमा भने लाइसेन्सै नभएको कम्पनीलाई किन दिएन, भाग लिन दिएन, जसको लाइसेन्स छैन के भाग लिने? त्यो फिजिबल भयो भएन। अनि अर्को, जो टाटुन्डेर बसेको छ त्यसले भाग लिने कि चाहिँ आफै लिइदिनु पर्यो मिडियाले गएर, होइन भने किन त्यो बेकारको टाउको दुखाउनु, जसको त्यो क्षमता पुगेको थियो त्यसले भाग लिने होइन। भाग लिनेको बिचमा पहिला 1 करोड 80 लाख थियो, अहिले 5 करोड 80 लाखमा लिलाम बराबर हो। यस हिसाबले नै मेगाहर्ज उनले पाउँछ। नै मेगाहर्ज पाउँदा त्यसको चाहिँ 45 करोड त स्वत राज्य कोषमा आयो नि, आएन, बढेन। अनि त्यसमा नेपाल टेलिकमले पनि भाग लिएको छ, उसको निम्ति पनि रेट चाहिँ माथिल्लो रेट नै कायम हुने हो। जब माथिल्लो रेट कायम हुन्छ भने र सम्पूर्ण फ्रिक्वेन्सीहरू युज उनीहरूले गरिसकेपछि 90 करोड रुपियाँ त यसै हावाबाट पैसा आयो नि साथी हो, हावाबाट त्यतिकै अहिलेसम्म आएको आएन। 90 करोडले कम्तीमा पनि 30वटा स्कुल त राम्रै बन्छन् त, हाम्रा केटाकेटीले पढ्नु पाउँछन्, वा 30वटा साधारण स्वास्थ्य चौकी बन्छन् त, वा कम्तीमा हामीले हरेक गाउँमा एउटा चाहिँ के भन्छ 15 बेडको हस्पिटल बनाउनु भनेका छौँ स्थानीय तहमा। त्यसै तिनवटा त त्यही पनि बन्छ होला, 25-30 करोडले त त्यही पनि बन्छ होला। यो हो नि। त्यसैले अब प्रोत्साहित गर्ने कि निरुत्साहित गर्ने, नदिया भए चाहिँ के हुन्थ्यो त, नेपाल सरकारलाई नाफा हुन्थ्यो। त्यो खालको कुरा म बताउन चाहन्छु। जहाँसम्म अख्तियारले छानबिन गर्छ खुसी लाग्यो।
एकदम राम्रो कुरा। प्रश्न उठ्न साथ अवश्य अख्तियार यसै गरी जागरुक बनोस्, हामीले चाहेको त्यो हुनुपर्छ। त्यो भयो भने शुद्धताको मापन पनि हुन्छ नि, नत्र त यहाँ त सबै भ्रष्ट पनि बनिन्छ नि कहिलेकाहीँ। अख्तियार पसेर छानबिन गरिसकेपछि के रहेछ, विधि उल्लङ्घन मिच्या रहेछ, नाफा घाटा के गराएको रहेछ, त्यो सब कुरा बाहिर ल्याइदिएपछि राम्रै भयो त्यो। अब कुन कम्पनीलाई लाइसेन्स नभएको कम्पनीले मुद्दा हाल्यो अनि त्यसैले जे जे रिपोर्टिङ गर्छ भनिदिन्छ, त्यो मात्रै लेख्ने, त्यो त भएन। बरु सोझै भने हुन्छ नि, म फलानु कम्पनीप्रति उत्तरदायी छु, मेरो कर्पोरेट हाउस, मिडिया हाउस, म उसको पक्षमा वकालत गर्छु, सक्यो कुरा। मैले यही भनेको, हाम्रो मिडियाले यो भन्नुपर्छ, हाम्रो मिडिया मालिकहरूले पनि यो भन्नुपर्छ, म के के व्यवसाय गर्छु भन्ने कुरा सोझै भनिदिनु पर्यो। मिडिया मात्रै गर्छु वा अरू पनि गर्छु, तब न सत्य न्युज आउँछ, त्यो त हेर्नु पर्यो। त्यसो भएको हुनाले यसमा एकदम राम्रो भयो। फर्स्ट टाइम खुल्लम खुला आह्वान गर्दा पनि पारदर्शी भएन, हिनामिना भयो, गुपचुप दियो भने चाहिँ के हुन्थ्यो त? अनि त्यो पनि तीनचोटि लिलाम भयो नि उनीहरूकै बिच एकै दिन पनि। फर्स्ट लिलाम हामी मान्दैनौँ नि, हाम्रो विधिले त्यो भन्छ। सेकेन्ड लिलाम भएको छ, त्यसमा अझ बढे। थर्ड लिलाम हुँदाखेरि फाइनल भयो त्यो, त्यसमा 5 करोड 80 लाख कायम भयो। फेरि त्यो चाहिँ दुइटैको लागि वा तिनटैको लागि वा चारैको लागि हुन्थ्यो। अब स्मार्टले हालेन, स्मार्ट चाहिँ खारेजीको निम्ति गएको छ, पैसा नतिरेर 2 अर्ब 43 करोड प्राधिकरणले खारेज गरिदिइसक्यो, उसको सम्पूर्ण लाइसेन्स रद्द गरिदिइसक्यो। अब उसले भाग लिनु पर्थ्यो भने, उसलाई पनि भाग लिनै पर्थ्यो भने जसलाई उसको नाममा लिइदिन्थ्यो उसले गएर पैसा तिरेर लिइदिए भए भइहाल्थ्यो नि त, मिल्थ्यो भने, मिल्दैन थियो भने नलिदिनु पर्यो मातृकाजी, कुरा यही हो। अब के गर्ने? फेरि तपाईँलाई भने होइन है, तपाईँ त पत्रकारै हो, अब हाम्रोमा यस्तो यस्तो चल्छ क्या त्यो। अब एमसिसी के हुन्छ भन्नुभएको छ, यो 12-13मै आएको हो। इन्डो पेसिफिकको यो विषय हो भनेर भन्नु चाहिँ कि धेरै बुझ्या हुनुपर्छ कि के पनि नबुझ्या हुनुपर्छ, कि एकदम धेरै बुझेपछि नै कहिलेकाहीँ यस्तो समस्या हुन्छ। अङ्ग्रेजी नि जाने छ, स्पानिस नि जाने छ, चाइनिज पनि जाने छ, हिन्दी पनि जाने छ, नेपाली त जसो तसो जानेकै हुन्छ। जम्मै भाषा जान्नेहरूले धेरै जान्दछन्, म त धेरै भाषा जान्दिनँ। त्यसो भएपछि यो 2013 12 वा 13तिर भएको कुरा, त्यतिखेर इन्डो पेसिफिक भन्ने कुनै शब्दावली थियो? मलाई लाग्छ थिएन। मैले सुनेसम्म त यो जापानको कुन मन्त्री थिए त्यतिखेर, अमेरिका र जापानको अहिले पनि राम्रो उनीहरूको सम्बन्ध छ। पेसिफिक रिजनमा के गरेको थियो, इन्डियन ओसन र पेसिफिक ओसन जोड्ने कुरा हो क्या अरे उनीहरूको बिजनेसमा, अरू अरू कुरामा। अनि हामीले बारम्बार भन्दैछौँ त हामी कसैको सैन्य गठबन्धनमा सामेल हुन्नौँ, परराष्ट्र पोलिसी हाम्रो त्यही हो, यसमा के अल्मलिनु पर्यो। जहाँसम्म विकासको कुरा छ, यो कनेक्टिभिटी रोड र ट्रान्समिसन लाइनको कुरा छ, त्यो कुरा त हामी मान्ने भनेकै छौँ त। नेकपाकै विदेश विभागले पनि त त्यसलाई विरोध गरेको छैन क्यारे, अस्ति नै कता कता पढे जस्तो लाग्छ। अब अर्को कुरा यो थाहा पाउनुपर्छ, यो डेमोक्रेसी, सुशासन, पारदर्शिता र मानवाधिकार भएको देशहरूमा अमेरिकाले दिने एउटा सहयोग हो यो। अब हामी के चाहन्छौँ त? हामी यसरी उचाल्छौँ विषयलाई कि अब यो नदिया भोलिपल्ट के हुन्छ भने देखिस् नेपालमा न मानवाधिकार छ, न डेमोक्रेसी छ, न सुशासन छ, अमेरिकाले दिएन, अमेरिका जस्तो देशले दिएन भनेपछि एकातिर अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि खत्तम बनाउने, डेमोक्रेसी त यति छ कि कसैले जसलाई जे मन लाग्छ त्यही पनि त गीत त गाउँछन्, जस्ता पाए त्यस्तै, भएन भने त्यो चाहिँ किन लागो प्रतिबन्ध भन्छन्। यहाँ जस्तो डेमोक्रेसी त कहीँ पनि छैन, अमेरिकाको परिभाषाभित्र नि यहाँको त पर्दैन होला भन्यो भने कम्युनिस्ट भनिदियो, सिद्धियो। यो फोबियाहरूद्वारा हामी चल्न चाहन्नौँ, यो पास हुन्छ, यति हो।
यो पास हुन्छ र पास गर्नुपर्ने कुरा छ। यसमा फेरि अमेरिका पनि सेन्सिटिभ हुनु पर्दैन, उसलाई के हुन्छ कसो हुन्छ भनेर। यो सरकारदेखि सरकारसम्मको विषय हो। पोलिटिकल आइडियोलोजीले सरकारी फरेन पोलिसीको रिप्रेजेन्ट गर्दैन। स्पष्ट भयो। राजनीतिक दलको के विचार छ त्यो कुराले देशसितको सम्बन्ध निर्धारण गर्दैन। यो फरक हो। देश र देशको सम्बन्ध र आइडियोलोजी बोक्नेहरूको सम्बन्ध फरक हो। आइडियोलोजी त अमेरिकामै पनि 10 थरी छन् नि, 10 थरी त कति छन्, एक दुई थरी छन्, अरू अरू देशमा पनि होलान्। त्यसैले अब नेपालले चाहिँ कम्युनिस्ट कम्युनिस्ट कुन कुन देश छन् तीसित मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध राखेर हिँड्छ त। अनि अमेरिकाले चाहिँ कम्युनिस्ट पार्टीको चीन अमेरिका सम्बन्ध छैन, त्यहाँ त पार्टीकै सरकारै पार्टीले बनाउँछ, यहाँ त जनताले बनाउँछ नि सरकार। यो त थाहा छ हामीलाई। नेपाली जनताले सरकार बनाउने हो नि, कम्युनिस्ट पार्टीले सरकार बनाउने वा काङ्ग्रेस पार्टीले सरकार बनाउने होइन। पार्टीहरू आफ्नो आइडियोलोजीमा चल्छन्। भनेपछि अब यो पास हुन्छ फेल हुन्छ भनेर राजनीतिक पार्टीको दलको बैठकमा त अनेकौं कुरा उठ्छन् नि, उठेका कुरा जति जम्मै कहाँ पास हुन्छन्, कहाँ सदर हुन्छन्, हुँदैन। त्यसैले अमेरिका पनि स्पष्ट भए हुन्छ, यसलाई मुद्दा बनाइरहनु पर्दैन। नेपाल अमेरिकाको बीचको मुद्दा यसको कडी यसलाई बनाइराख्नु पर्दैन। हामीले यसलाई राम्ररी हुन्छ भनेका छौँ। संसद बोलाइएको छ, अस्ति नै पनि लगिसकेका हो, सरकारले त अस्ति नै पास गर्ने भनेर लगिसकेका हो। कसो कसो भयो संसदमा त्यो कुरा भएन, त्यहाँको प्रोभिजन अनुसार त्यो हुन्छ। अब यसलाई चाहिँ बेपत्तै फेरि 500 खरबको बजेट पनि होइन, 50 अर्बको हो, तर पनि हाम्रो लागि त्यो ठुलो कुरा हो। सम्बन्धको पनि कुरा हो, बजेटरी सहयोगको कुरा पनि हो, सहयोगको कुरा पनि हो, सम्बन्ध सुदृढ छ राम्रो छ भन्ने कुराको कुरा पनि हो। त्यसैले चाहिँ यो नभए फेरि के गर्ने भन्ने पनि छैन, अर्को अर्को झटारो आउँछ, त्यसतर्फ पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले जस्ताको तस्तै कस्ताको तस्तै भन्ने कुरै रहेन। यो हाम्रो देशलाई खत्तमै पार्ने कुनै कुरा छ भने त्यो कुरा बताइदिनु पर्यो। तर अब कसैलाई केही लाग्यो त्यो त भएन नि। यहाँ त कहिले भेनेजुएला प्रकरण उठ्छ, कहिले एमसीसी प्रकरण उठ्छ, त्यसले सरकारलाई सरकार र सरकारलाई फरक पार्दैन, त्यति नै हो कुरा। अब रह्यो कुरा विपक्षी दलसित गठबन्धन हेरफेर सङ्घ र प्रदेशमा पनि राजनीतिको सीमा हुँदैन अनुमानको। हामीले कसैलाई पनि विपक्षी बनाउन चाहेका छैनौँ। एउटा विपक्षी त अब हाम्रो व्यवस्थाले एउटा न एउटा विपक्षी हुनैपर्छ, त्यो बेग्लै कुरा हो। हामी सिस्टमको विपक्षीलाई मान्ने, व्यवहारमा हामी कसैलाई विपक्षी बनाउन नचाहने। राजपा पनि सरकारलाई समर्थनै गरेको पार्टी हो। बिचमा यसो अलिअलि खाल्टाखुल्टी के परेको थियो, अब फेरि त्यो मन यताउति कता भाँचिया कुचिया थियो, त्यो मिलो सिद्धो त कुरा। अब त्यसले के के गर्छ भन्ने कुरा म कसरी प्रेडिक्सन गर्न सक्छु? के के हुन्छ हुन्छ। अब यसले राम्रो सहकार्य गर्ने भनेको छ, नेसनल इस्युहरूमा, अरू पोलिटिकल इस्युहरूमा पनि छलफल गर्ने, सहमति गर्ने, नेसन बिल्डिङ गर्न सबैको हात चाहियो मलाई, साथ चाहियो मलाई भनेर प्रधानमन्त्रीले भन्नुभएकै छ। अब मधेसमा विकास भएन पनि भन्नुभएको छ, तर मधेसमा पर्याप्त मधेस विकास केन्द्रितका थुप्रै कार्यक्रमहरू पनि लगिएका छन्। उहाँहरूले मधेस नेपाली जनताकै हो, मधेस न पहाड हिमाल न के अरे महाकाली न मेची सबै कुरा, तर सबै बनाउन सबैले योगदान दिउँ। अब अरू के फरक पर्छ र? सरकारमा आउनुभयो भने welcome छ। अब एक दुईजना हामीले छोड्नु पर्ला, हामी राजी खुसी साथ छोडिहाल्छौँ, किनभने देश बनाउनको निम्ति छोड्नु, त्यस्तो अवस्था आयो भने गरौँला, के फरक पर्छ त्यो। त्यसैले यसको चाहिँ यो राम्रो भएको छ। अब यसले कसैलाई पनि झस्का पस्नु आवश्यक छैन। राजनीतिमा यस्तो भइरहेको छ। हामीलाई गणित नपुगेर यो काम गरिरहेका छैनौँ। हाम्रो पोलिसी के हो भने देश निर्माणको जग राख्ने समय हो यो। अरू हामीसित कुनै मुद्दा बाँकी छैनन्।
त्यसो भएको हुनाले त्यसतर्फ प्रधानमन्त्रीको जुन सुखी नेपाली समृद्ध नेपालको अवधारणा छ त्यसलाई साकार पार्नको निम्ति डेभलपमेन्ट प्रोसेसमा सबै एकै ठाउँ उभियौँ। यसमा भागबन्डाको कुरा नि भएन नि, नेकपालाई के छ अरे, उदार हुनुपर्छ नेकपा, एक दुई सिट गए जान्छ के फरक पर्छ, तर साथ दिन्छु हात दिन्छु भनेर आउँछन् भने welcome भन्ने हो, त्यो सबैलाई भन्ने हो। त्यो त्यही कुराको एउटा प्रक्रिया सुरु भयो। अब यसले कोही पनि बाहिरिनु पर्दैन, भित्रिँदाखेरि स्वागतै छ। हामी जो छौँ नेकपाकै सिट खोसिएला नि त, मन्त्री उनीहरूको कुरा न हो चिन्ता, यसमा के चिन्ता छ, मन्त्री पनि आउँछन् जान्छन्, केही छैन, देश भन्नु पर्यो। यही कुरा हो, मैले यति नै कुरा राखेँ। र असरको कुरा चाहिँ म प्रेडिक्सन गर्न सक्दिनँ, राजनीतिक पण्डितहरूलाई नै सोध्नुहोस्, पण्डितहरूको अभाव छैन, एकदम ज्योतिषहरू हुनुहुन्छ, किनभने कहिलेको कुरा कहिले लिएर जोड्न पनि जान्नुहुन्छ, धेरै कुरा बुझ्दै नबुझेर पनि एक घन्टा भाषण गर्नुपर्ने हुन्छ कहिलेकाहीँ राजनीतिक नेताहरूले, किनभने क्रान्तिकारी जो बन्नु छ। अब धेरै बुझेर पनि दिग्भ्रमित बनाउन पनि 3 घन्टा भाषण गर्नुहुन्छ जसलाई जम्मै भाषाको ज्ञान छ। त्यसैले यस्तोमा के भनौँ र खै तपाईँहरू आफै परिभाषित गर्नुहोस्, यसले राम्रै काम गर्यो भन्ने लाग्छ। धन्यवाद सबैलाई।
यसका साथै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको गर्छु। धन्यवाद।
खेलकुद प्रवक्तालाई नमस्कार।
यहाँ मेसेज पनि पठाएको थिएँ। हो त, यहाँ खोजी भयो हजुर भनेर।
हतारै छ।
हतारै छ।